जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन ए सधैँभरि।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि। जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि।
छोराछोरी हो, खुट्टा लागेपछि बाटो लाग्छन्। कहिलेकाहीँ सपनामा झैँ झलक झुलुक्क आउँछन्, आमा भन्छन्, मेरो बाबु देउता केही दिन त बस्छौ नि भने, म त गइहाल्नु पर्नेछ, भोलि त ड्युटी धान्नु छ भन्छ। त्यति मात्रै हो र 80 पुगेर 81को उमेर लाग्यो। छोराबुहारी सबै नाति नातिना सबै बजार, खेतबारी सबै बाँझो, गोठमा भएका वस्तुभाउ सबै बुझाउनु पर्यो, पाल्न नसकेर। कहिलेकाहीँ फोन गर्छ, आमा बाबा दुःख नगर्नु है भन्छ। तेरो के के जाति दुःख नगरे मुखा हातमा केले जोड्ने, त्यो त तल्लो बरो पनि बाँझै हुन दिनु है भन्छ। एक मुठी हरियो साग खान मन लाग्छ, तरकारी के खाने, मिठो मिठो खानु है भन्छ। तँलाई पैना भएको 1 रुपियाँ पठाउँदैन, एक मिठो कहाँबाट कसले दिन्छ र खाने। नरुनु है भन्छ, अब आँखाबाट बगे आँसु पुछ्ने ऊ आउँदैन, नरोएर के गर्ने, होइन त नि? टाढा बस्छन्, त्यही पनि लामो फोन हुन दिन्छन् र बुहारीले मोबाइल तानिदिइहाल्छ, तिम्रो आमालाई फोन गरेर भ्याउ न कमा जति। ल भगवान्, आन्द्रा भुँडी ओकल्न मन लागेको छ, छोरासँग दुःखम सुखम गर्न मन लागेको छ, तिम्रो आमासँग अझै झुत्तिरहेको छौ। त्यही भएर अहिले चाहिँ टेलिकमले सुविधा दिएको छ कि 12 रुपियाँको भोइस प्याक तानेपछि दिनभरि बोल्न मिल्ने, तैपनि तान्दैनन् कि मोबाइल। जिन्दगी अचम्मको छ। हामी सबैको, तल्ला घरको होइन, माथिल्ला घरको होइन, पल्ला घरको होइन, हामी सबैको। बाबा आमा कति खुसी हुनुहुन्छ, गर्भमा सन्तान आएदेखि ती आमालाई दिनमा भोक लाग्दैन। त्यो सन्तानलाई जन्माएपछि ती आमालाई लाग्छ मैले संसार जिते जस्तो, फलामको ढोका तोडे जस्तो। हुर्कायो बढायो, आफू पेट मिची मिचिकन होइन त, भएर बाबु आज एक गाँस खाओस् त, त्यो छोराछोरीले कम खाओस् त, लौ न तिमीलाई के भयो, टाउको दुख्यो कि पेट दुख्यो कि के भयो बाबु नानी भन न। ती आमाले एक छाक भात खान्नन्, आज किन खाएन हो त्यसले? अब विवाह गर्न कति रहर हुन्छ, हँ? केही छोरा पर भई जान्छन् डोलीमा अल्मिएपछि। अब डोली चढाउन परिहाल्यो, अब आफ्नो मायाभन्दा श्रीमतीको माया अगाडि बढिहाल्यो। अब त्यही आमाले बोलेको वचन नमिठो हुन थाल्छ, अब त्यही आमाले दिएको अर्ती उपदेश नमिठो हुन थाल्छ, अब त्यही बाबाले दिएको अर्ती उपदेश नमिठो हुन थाल्छ। अब त्यो छोरोले बुहारीलाई टपक्क टिपेर बजारमा लैजान्छ सुख काट्न, आमालाई दुःखको दुःख, होइन त नि? एउटा घरमा चार भाइ छोरा जन्मेछन्, नाति नातिना अरगज्ज 35 जनाको परिवार जमघट भएछ, तर घर चार पाँचवटै घर छ। त्यो घरमा एउटा घरमा ठिङ्ग बुढाबुढी दुईजना मात्रै। केही दिन एकजना पाहुना आएछन्, आएर भलाकुसारी गर्दै गर्दै जाँदा, कुरोकानी गर्दै गर्दै जाँदा, आमा बाबा घर त निकै नै छन् नि भन्दा, हजुर घर त निकै नै छन्, कति भाग्यमानी हुनुहुँदो रहेछ, हजुरका छोरा कति भाइ आमा भन्दा ती आमा मुसुक्क हाँसेर भन्नुहुन्छ, हजुर मेरो छोरो त चार भाइ, हजुरकी छोरी कतिवटी आमा भन्दा मेरी छोरी त दुईटी, हामी त 35 जना भएको छौँ हजुर, एकदम रमाइलो छ, वैकुण्ठ समान छ हजुर भन्नुहुन्छ ती आमा। ती बाबाले ती छोराछोरीका पराक्रम सुनाउन थाल्नुहुन्छ। अनि अन्तिममा ती पाहुनाले सोधिदिन्छन्, आमा बाबा हजुरका चार भाइ छोरा मध्येमा हजुर कुन चाहिँ छोरोसँग बस्नुहुन्छ भन्दा मेरी आमाको अनुहारमा बादल लाग्यो, मेरो बाबाको अनुहारमा बादल लाग्यो, किनकि पाली बारेर बस्न बाध्य बनेका छन् आज बाबा आमा। कति हाँसेर उत्तर दिएका बाबा आमा, कति रमाएर उत्तर दिएका बाबा आमा, कति खुसी प्रकट गरेका बाबा आमा।
35 जनाको परिवार छौँ भनेर हाँसु भएका बाबा आमा आज 10 सेकेन्डमा अनुहारमा बादल लाग्यो, 10 सेकेन्डमा छाँगाबाट खसे जस्तो लाग्यो। आमा हजुर कुन चाहिँ छोरोसँग बस्नुहुन्छ भन्दा आमाको वचन रोकियो, दिने उत्तर छैन। बाबाको वचन रोकियो, दिने उत्तर छैन। कुरकुरामा हात लाएर आमाले भन्नुभयो, हजुर 60 पुगेर 61 लाग्न थालेपछि आफ्नै सन्तानलाई पनि घुर बनाउँदो रहेछ। मै बुढीले पकाएर दिएको भोजन नमिठो हुँदो रहेछ, दुर्गन्ध हुँदो रहेछ। अब त अहिलेका सन्तान त हामीभन्दा पनि अलग भएर एकान्तमा बस्न चाहँदा रहेछन्। तर हजुर बुढेसकाल लागेको छ, परिवार कोही छैनन्। पहिला सानो छँदा मलमूत्र हातले सोरेर त्यही हातले भात खाँदा मलाई अमृत खाए जस्तो लाग्थ्यो। एक रात ओछ्यान चिसो बनाएन भने मेरा बच्चालाई बिसन्चो भयो कि जस्तो लाग्थ्यो। काखमा बच्चाले चिसो बनाइदिएन भने मलाई लाग्थ्यो आज मेरो बच्चालाई केही त भएको छैन। जति मेरा बाल बच्चाका फोहोर मैला दुर्गन्ध मलमूत्र गनाउँथे तर गन्ध आउँदैन थियो हजुर, मलाई त बास्ना आउँथ्यो। खै बाबा आमाको मन सन्तानमाथि, सन्तानको मन ढुङ्गामाथि भन्दा रहेछन्। आज त्यही सन्तानलाई मेरो पसिना गनाउँछ, आज त्यही सन्तानलाई हामी नजिक बस्न रुचाउँदैनन्। हजुर के गरौँ, यस्तै छ हजुर जिन्दगी भनिदिनु भयो आमाले। अनि ती पाहुनालाई पनि त्यो घरमा बस्न मन लागेन। अघिसम्म त्यति हाँसी खुसी गरेर वार्तालाप गरेको एक काशी बाबा आमाको अनुहारमा मलिनता आयो। त्यसैले मेरा बाबा आमा, म आग्रह गर्न चाहन्छु, एउटा जनावरलाई पनि काम गर्न सक्न छोडे पछाडि गोरु बुढो भए पनि हामी राम्रोसँग पालन पोषण गर्छौँ। एउटा घरमा पालेका घरमा बसेको कमिलासम्मको त गोलो बनाएर बस्ने कमिलाको त माया लाग्छ। हामी निर्दयी भएर ती जन्म दिने आमालाई, ती कर्म दिने बाबालाई हाम्रो सुखको लागि हामी लगेर आश्रममा थन्काइदिन्छौँ, हामी लगेर अर्काको सहायतामा सुम्पिदिन्छौँ। हामी एक वर्षमा एकचोटि कतिका बाबा आमाका सन्तानले फोनसम्म गरेका छैनन्, कतिका सन्तानले एक वर्षमा घरमा पाइलासम्म टेकेका छैनन्। कति रुन्छन् ती आमा, कति रुन्छन् ती बाबा। त्यसैले यो भागवतले यही सन्देश दिन्छ, एउटा घरमा आमा बाबा सम्मानित हुनुपर्छ, एउटा घरमा आमा बाबाले बालबच्चालाई संरक्षित गर्नुपर्छ। एउटा आमाले उमेर परिपक्व भएपछि त्यो आफू आएर भित्रिएर त्यतिका सन्तानलाई जन्माएर सङ्घर्ष गरेर 10 नङ्ग्रा खियाएर बनाएको घर छाडेर आश्रममा जाने, आफ्नो स्वार्थको लागि आमा बाबालाई लगेर त्यो अवस्थामा फोहोर मैला फाले जस्तो फालिदिने। यही नकारात्मक सोचलाई फाल्नका लागि भागवत कथाको गाउँ गाउँमा आयोजना गर्न जरुरी छ। आज एउटी आमाले गर्भमा राखेर 9 महिनासम्म जन्म राखेर जन्माएकी सन्तानलाई छोडेर अन्यत्र सुख काट्नका लागि ती बच्चालाई सडकमा पुर्याइदिएर जाने। एउटा कुरो याद गर्नुहोला, बाबा नभए त्यो सन्तान टुहुरो हुँदैन। जुन सन्तानमा आमा हुन्नन् त्यो सन्तान बाबाले जति माया दिए पनि कहिल्यै सम्मानित हुन सक्दैन, कहिल्यै मायाको भाव पाउन सक्दैन। बाबाहरूलाई त के मतलब, राम्रो लुगा लगाए काखमा लिइदिन्छन्, अलिकति त्यहाँ सुसु गरिदियोस् त, चिसो बनाइदियोस् त, लातेर कहाँ जाने निस्केको कपडा खत्तम बनाइदियो, ल अर्को कपडा फेराइदिइहाल, भैँमा फालेर पनि हिँड्छन्। तर मेरी आमालाई घिन लाग्दैन, मेरी आमालाई सन्तानप्रतिको माया कहिल्यै कमी हुँदैन। त्यसैले म आग्रह गर्न चाहन्छु, मैले जहाँ गए पनि यही भन्छु, एउटा बच्चा स्कुलबाट आउँछ, एउटा बच्चा स्कुलबाट घरमा फर्किएर आउँछ, उसले विचार गर्दै आउँछ, मेरी आमाको काखमा गएर लुटपुटाउँछु, मेरी आमासँग पैसा माग्छु, मेरी आमासँग खेल्ने समय मागेर म खेल्न जान्छु। कति सपना बोकेर आउँछ, तर आउँदा उसले घरमा आमा देख्दैन, मात्र बाबा देख्छ भने बाबालाई एउटै प्रश्न गर्छ, बाबा ममु कता जानु? सबैका बच्चाहरू केही सोध्दैन, म होमवर्क गरौँ कि नगरौँ, खेल्न जाउँ कि नजाउँ, खाजा छ कि छैन, केही सोध्दैन, बाबा ममु कता जानु हो। तर त्यही घरमा स्कुलबाट आउँदा आमा हुनुहुन्छ, बाबा बाहिर जानुभएको छ भने बच्चाले आउने बित्तिकै पुलपुल लिँदै भन्छ, मामु मामु म त होमवर्क एकछिनमा गर्छु है, मलाई खाजा ल्याउनुहोस् न, नभए पैसा ल्याउनुहोस् न, म एकछिन खेल्न जाउँ है। आफूले खोल्न सक्ने कपडा पनि खोल्दैन। मामु कति हतार भइसक्यो, मेरो कपडा खोलिदिनुहोस् न, जुत्ता खोलिदिनुहोस् न, मोजा खोलिदिनुहोस् न। किनकि आमा भनेको त्यो शब्द हो जुन शब्दलाई बोल्न पाउने अधिकार भाग्यमानी व्यक्तिले मात्रै पाउँछ, अभागीको लागि कहिल्यै पनि मिल्दैन। त्यसैले कैदुबाट जन्मेका चार भाइ छोरा मध्येमा कान्छो छोरो भगवानको भक्त बनेर आयो, जसले गर्भमा छँदा 108 पटक विष्णु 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 जपेर जन्माएकी बच्चा। जब पुग्यो एक आँगनीमा टेक। हाम्रो जीवन पद्धति बुझ्नुहोस् है। जब पुग्यो एक आँगनीमा टेक, हिँड्नका लागि ती आमाले ती बाबाले हातमा समय समय आँगन घुमाउनुहुन्छ। आफू उत्तानो परेर सुतिकन छातीमा टुकु टुकु हिँड्न पाइला टेकाउन सिकाउनुहुन्छ। जब पुग्यो 5 आँगनीमा नाच आमा, हामी 5 वर्ष पुग्छौँ नि, हामी त खेल्नमा व्यस्त हुन्छौँ, हामीले संसार भुल्छौँ, हामी खेल्नमा, धुलो खेल्नमा, फोहोर मैला खेल्नमा, पानी जमेको ठाउँमा गएर छतल्याङ छतल्याङ गर्नमा, भिर टाकुरातिर हिँड्नमा हामी अगाडि बढ्छौँ। जब पुग्यो 10 वर्षको समयसम्म खेलबाडमा व्यस्त, खेलौनामा रस, बुझ्नु होला है। जब पुग्यो 20 जवानीको रिस। अब जब 20 वर्षमा हामी लाग्यौँ नि, अब हामीलाई जवानीले अहङ्कार निम्त्याइदिन्छ, जवानीले घमण्ड निम्त्याइदिन्छ। अब त राम्रो काम गर है भन्दा पनि त्यो काममा जान मन लाग्दैन, अर्ती उपदेश सुन्न मन लाग्दैन, एउटै रिस हुन्छ हामीलाई जवानीको। जब पुग्यो 20 जवानीको रिस। हामी सबैको जीवन पद्धति हो यो। जब पुग्यो 30 दाजुभाइमा रिस। जब दाजुभाइलाई बाबा आमाले अंश बण्ड गरिदिनुहुन्छ, दाइ चाहिँले भन्छ आफ्नो कान्छो छोरोलाई माया गरेर राम्रा राम्रा बाली हुने खेतबारी दियो, मलाई त छेउछाउका टुक्रा दियो, मलाई छेउ लाएर छुट्याइदिए, कमाउने छोरोलाई साथमा लिएर बसे। अब बिस्तारै बिस्तारै दाजु र भाइको रिस, जब पुग्यो 30 दाजु भाइमा रिस। जब पुग्यो 40 बालबच्चा पालिस। अब छोरा जन्मिए, छोरी जन्मिए, अब त बालबच्चाको तोते बोलीमा हामी भुल्छौँ त्यो समयमा। जब पुग्यो 50 कानमा बतास। 50 वर्ष पुगे पछाडि के हुन्छ त? सबैले भन्छन् धर्म कर्ममा त किन टाढा भएको, तँलाई राम्रो काम गर्न मन लाग्दैन, तीर्थ जान मन लाग्दैन, हे तल्ला घरे माइला, हामी यज्ञ गर्न जाँदैछौँ, त जाँदैनस्। जब पुग्यो 50 कानमा बतास। जब पुग्यो 60 हातमा लाठी। अब त लौरो नटेकिकन हामी हिँड्न सक्दैनौँ। कता कता जिउ दुख्न थाल्छन्, कता कता नसाले काम नगरेर हात खुट्टा निदाउन थाल्छन्, शरीर झमझमाउन थाल्छन्। जब पुग्यो 60 हातमा लाठी, अब लट्ठीको सहायता चाहियो। मेरी आमा बाबा, अब हामी त्यहाँबाट पनि उकालो लाग्यौँ। जब पुग्यो 70 कुनातिर भौतारी। 70 वर्ष पुग्छौँ, त्यति राम्रोसँग हात खुट्टा पनि नचल्ने हुन्छ।
शरीर त्यति नचल्ने हुन्छ। हामी भन्छौँ छोरा बुहारी तातो पानी ल्याउ न, सुन्दैन। ए बुहारी मलाई अलिकति खाना पकाइदिएर तिमी मेलामा जाऊ न, ढिला हुन्छ होला, मैले औषधि खानुपर्छ, सुन्दैन। ए छोरा मेरो औषधि सकिएछ बाबु, तिमी बजार जाँदैछौ, औषधि ल्याइदेऊ है। कानमा तेल हालेर हिँड्छन्, सुन्दैनन्, वास्ता गर्दैनन्। मलाई भोक लाग्यो नि बाबु, केही खाजा भए ल्याउन भन्दा सुन्दैनन्। हेर हामी काम गर्नेलाई भोक लाग्दैन, बस्नेलाई कति खान परेको भन्छ। जब पुग्यो 70 कुनातिर भौतारी, जब पुग्यो 80 ओछ्यानैमा बसी। 80 वर्ष पुगे पछाडि ओछ्यानबाट पनि तल झर्न सकिँदैन। सबैले रिस गर्छन्, खाने बेलामा कन्ट्रोल गर्छन्, आफूलाई खाउँ खाउँ लागेको छ धेरै दिँदैनन्, किनकि मलमूत्र स्याहार्नु पर्ने भएको हुनाले। केही बेलामा त्यस्तै औषधि खान दिन्छन् कि मलमूत्र पनि 2-3 दिनमा एकचोटि होस्। जब पुग्यो 80 ओछ्यानैमा बसी। अब त्यहाँबाट पनि अगाडि बढ्यौँ। जब पुग्यो 90 हब्बे न तब्बे, आँखा देखिँदैन, बोल्नका लागि वचन आउँदैन, कान सुनिँदैन, शरीर चल्दैन, एउटै थलामा पर्यौँ, खान दिए पनि हामीलाई थाहा हुँदैन कि म के खाँदैछु। जिब्राले स्वादलाई पनि भुलाइदिन्छ। एउटै थुप्रो नर्क समानको यातना हामी त्यो बेलामा भोग्छौँ। जब पुग्यो 90 हब्बे न तब्बे, जब पुग्यो 100 अब माथि गए। जब 100 वर्षपट्टि हामी लाग्छौँ, बन्धुवर्गादिको साथबाट बिदाबारी भएर हामी जान्छौँ, तर एकछिन आँसु बगाउलान् मेरा बाबा आमा, एकछिन आँसु बगाउलान्, तर अन्तिम अवस्थामा त्यही सन्तान खुसी हुन्छन्, किनकि अब त जागिरमा पनि जान पाइयो, अब त काम पनि एकहोरो भयो, अब त बुढाबुढी स्याहारेर बस्न पनि परेन, काममा हिँड्न पाइयो, अब त काम फुट्यो। जब माथि गयो कसको कसको भयो, माथि पनि गयो। अब आत्माले गएर कमिला बनेर आउनु छ कि एउटा जनावर बनेर आउनु छ कि एउटा विष्टामा गुजगुजामान बन्ने किरा बनेर आउनु छ कि थाहा छैन। जब माथि गयो कसको कसको भयो। त्यसैले हाम्रो जीवन पद्धतिका यी नियमहरू छन्। यो नियमभन्दा बाहिर कोही पनि छैन है। फेरि यही नियमभित्र यही सूत्रमा सबै बाँधिएको छ। भनिकन राजा परीक्षितलाई आध्यात्मिक चिन्तनबाट मनुष्यको जीवन पद्धतिको आचार संहिताको बारेमा ज्ञान विस्तार गरेर कयाधुले त्यति धर्मात्मी भगवानका सच्चा भक्त पुत्र प्रहलाद जन्माएकोमा सारा सबैले खुसी प्रकट गरेको, तर आफ्नै पिताजी हिरण्यकश्यपुले विद्रोह गरेको। दिन अगाडि बढ्दै बढ्दै गयो। हिरण्यकश्यपु भन्नेवाला दैत्यले आफ्नो छोरोलाई अब त उमेर अगाडि बढ्दै गयो, वेद विद्याश्रममा होइन, दण्डक नीतिशास्त्र पढाउनका लागि, धर्म कर्म नष्ट गराउनका लागि कान्छो छोरो प्रहलादलाई पनि राक्षसी विद्या पढाउनका लागि स्कुलमा भर्ना गर्ने तयारी गर्न लाग्दैछ भन्ने सम्मको कथा यस प्रसङ्गबाट। बोले भक्त प्रहलाद भगवानको जय। राम हरि बोल हरि बोल झुटो माया जानी,
हरि बोल हरि बोल झुटो माया जानी,
दुई दिनको जिन्दगानी कर्कलाको
पानी। हरि बोल हरि बोल झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, हरि दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, हरि दुई दिनको जिन्दगानी कर्कलाको पानी।
हरि बोल हरि बोल माया जानी, दुई दिनको जिन्दगानी पर्खलाको पानी, हरि दुई दिनको जिन्दगानी पर्खलाको पानी, दुई दिनको जिन्दगानी पर्खलाको पानी, हरि हरि दुई दिनको जिन्दगानी पर्खलाको पानी।
जय राम नारायण नारायण भज परानी,
नारायण नारायण भज परानी।
यो शरीर मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो शरीर मरेपछि हुन्छ खरानी, हरि यो जिन्दगी मरेपछि हुन्छ खरानी।
जय हो। बोले भक्तवत्सल भगवान।
नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो जिन्दगी मरेपछि हुन्छ खरानी, हरि यो जिन्दगी मरेपछि हुन्छ खरानी।
हुन्छ खरानी, ए हुन्छ खरानी, हुन्छ खरानी, यो जीवन मरेपछि हुन्छ खरानी, हाम्रो यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी, हाम्रो यो जीवन मरेपछि हुन्छ खरानी।
राम नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो जिन्दगी मरेपछि हुन्छ खरानी, हरि यो जिन्दगी मरेपछि हुन्छ खरानी, हरि यो जिन्दगी मरेपछि हुन्छ खरानी, हरि हरि यो जिन्दगी मरेपछि हुन्छ खरानी।
जय राम खरानी खरानी हुन्छ खरानी,
खरानी खरानी हुन्छ खरानी,
यो शरीर मरेपछि हुन्छ खरानी,
यो शरीर मरेपछि हुन्छ खरानी, खरानी खरानी हुन्छ खरानी, खरानी खरानी हुन्छ खरानी, यो शरीर मरेपछि हुन्छ खरानी,
हो न हो। यो शरीर मरेपछि हुन्छ खरानी। हो कि होइन? ताली बजाऊ है सबैले।
खरानी खरानी हुन्छ खरानी, खरानी खरानी हुन्छ खरानी, यो शरीर मरेपछि हुन्छ खरानी, यो शरीर मरेपछि हुन्छ खरानी, हरि यो शरीर मरेपछि हुन्छ खरानी, यो शरीर मरेपछि हुन्छ।
बोले सत्य सनातन धर्मको जय। यसैका बीचमा हामी रमाइलो नाटकको नजिक नजिक पनि पुगिसकेका छौँ। भन्दै गर्दा यो सहयोगी हात अगाडि बढाउन चाहे। बैतेश्वर गाउँपालिका 6 बाट हुनुहुन्छ। उहाँले स्वर्गीय पिता बिर्ख बहादुर खत्री घिमिरे भन्नुभएको छ, स्वर्गीय माता सुन्तला माया खत्री घिमिरे भन्नुभएको छ, स्वर्गीय हजुरबुवा अङ्गिरथ घिमिरे, यसै गरी स्वर्गीय हजुरआमा सुन्तला घिमिरे भन्नुभएको छ, स्वर्गीय बुढो हजुरबुवा दधिराम घिमिरे, स्वर्गीय बुढी हजुरआमा अप्सरा घिम्रे लगायत स्वर्गीय श्रीमती फुलमाया घिम्रे तथा समस्त 21 कुल पितृ उद्धारको वैकुण्ठवासको कामना गर्दै वैतेश्वर 6बाट सहयोगी हात अगाडि बढाउनु भएको छ। श्री रणबहादुर घिम्रेज्यू लगायत मानकुमारी घिम्रे सहित सपरिवारजनहरूको तर्फबाट 5001बाट माथि शिलालेखमा नाम लेखिन्छ। आमा बाबाहरूलाई मैले एउटा आग्रह गरेँ है, धन हुनेले धन दिने, नहुनेले शुभकामना दिने, समयको दान गर्ने, पैसै ठुलो कुरो होइन है आमा। पैसो नभइकन लौ नि भागवत जान नपाइएला कि भन्ने पनि कति कतिमा पर्न सक्छ। एक मुठी माटो चाहिँ अनिवार्य लिएर आउनुहोला। पैसो भनेको भयो भने पितृ उद्धारको लागि दिने हो, भएन भने त दिनभरि कथा सुन्ने है। हुन्छ कि नै? एकचोटि ताली बजाउनुहोस् त। गत यज्ञ यो मेलुङ भन्ने ठाउँमा यस्तै भएको थियो कि त्यहाँ गएपछि त पैसो चाहिन्छ रे, पैसो नभई त जान पाइँदैन रे, 1000 नभइकन गेटबाट छिर्न पाइँदैन रे, भित्र गएर बसेपछि 5000 दिन पर्छ रे, अझ गोजीमा जति भयो गुरुले त त्यति झारिदिनुहुन्छ रे, पैसो नलिई जाओ है भन्ने कुरो पनि भएको थियो रे यहीँ मेलुङमा, टुँडिखेलमा, मेलुङ बजारमा। त्यसैले यो हल्ला हुन्छ, यो हावाको कुरोमा नलाग्नुहोस्। मैले जे भन्छु हजुरहरूले त्यही गर्नुहोस्। पैसो चाहिँदैन। 21 कुल पितृ उद्धारको कामना गर्नका लागि सके 21 जोरबत्ती, एक मुठी माटो, फुलपाती, चरु लिएर आउनुहोला। अनि पितृ उद्धारको लागि गोजीमा भयो भने त्यही पनि ऋण सरसापटी गर्नु पर्दैन। गोजीमा भयो भने 2-4 पैसो पितृहरूलाई सम्झेर गेट बनाउने पवित्र उद्देश्यमा भोलि म पनि यही गेटबाट प्रवेश गर्न पाउँछु भनेर यसो सचिवालयमा गएर सुम्पिनु होला। कतै यस्तो हल्ला छ भने त्यस्तो केही होइन रहेछ, हामी गएर आएको नचाहिने कुरो गर्छौँ, कहीँ नभएका भन्नु है। एकचोटि ताली बजाउनुहोस् त। यसै गरी सहयोगी हात अगाडि बढिरहेको छ, इट्टा थप्ने जमर्को गरिरहनु भएको छ। वैतेश्वर गाउँपालिका 6 बाट नै हुनुहुन्छ सीता भण्डारीजी। उहाँले स्वर्गीय ससुरा प्रेम बहादुर भण्डारी, स्वर्गीय हजुरबुवा अमृत बहादुर भण्डारी लगायत 21 कुल पितृ वैकुण्ठवासको कामना गर्दै 1100 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मानका साथ अगाडि आउँदै पनि हुनुहुन्छ, हामी सम्मान गर्दैछौँ। उहाँको पितृ उद्धारको हामी कामना गर्न चाहन्छौँ। ताली पितृ उद्धारको कामना गर्दै 1005 प्रदान गर्नुभएको छ। स्वर्गीय पिता कृष्ण प्रसाद न्यौपाने, स्वर्गीय बुढा ससुरा भवानी प्रसाद घिम्रे, स्वर्गीय बुढा ससुरा नै भन्नुभएको छ नरहरि घिम्रे, स्वर्गीय बुढी सासू विष्णुमाया घिम्रे लगायत 21 कुल पितृ वैकुण्ठवासको कामना गर्दै सहयोगी हात अगाडि प्रदान गर्नुभएको छ। हामी उहाँलाई पनि केही समय पछाडि सम्मान गर्नेछौँ। यसै गरी वैतेश्वर गाउँपालिका 6 बाट हुनुहुन्छ दुर्गा भण्डारीजी। उहाँले स्वर्गीय श्रीमान प्रेम बहादुर भण्डारी, स्वर्गीय ससुरा अमृत बहादुर भण्डारी लगायत 21 कुल पितृ उद्धारको कामना गर्दै 1005 प्रदान गर्नुभएको छ। तालीले सम्मानका साथ अगाडि आइदिनुहोला। दुर्गा भण्डारीजी, हजुर अगाडि कष्ट गराउन चाहे यो सम्मान ग्रहण गर्नका लागि। हामी चाहन्छौँ हजुरको 21 कुल पितृको उद्धार होस्, भगवानसँग हामी प्रार्थना गर्न चाहन्छौँ। यसै गरी अर्का श्रद्धालु भक्त सज्जन हुनुहुन्छ स्वर्गीय पिता पदम बहादुर खत्री, स्वर्गीय आमा रत्नमाया खत्री, स्वर्गीय दाजु इन्द्रबहादुर खत्री, स्वर्गीय ससुरा कृष्णबहादुर कार्की, स्वर्गीय
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि।